सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै हो इच्छा। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण हो इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण हो इच्छा। प्रभु तपाईँको प्रेम अति गहिरो, महाप्रभु तपाईँको प्रेम अति गहिरो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो, दिखावला चुनेर जीवन दिनु, इच्छा आशा उद्देश्य प्रभु तपाईँकै हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँकै हो मेरो, सम्पूर्ण जीवन मेरो। प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण हो इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण हो इच्छा, तपाईँको स्वर्गमा महिमा, स्वर्गमा महिमा, मानिसले गरेको निरादर निन्दा, मानिसले गरेको कुराको निरादर निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात, मानिसले गरेको श्रापित क्रुसमा छोड्नु मानिसले गरेको श्रापित क्रुसमा छोड्नु। प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण हो इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण हो इच्छा।
हारेको बेला, म परेको बेला, सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म परेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली पापमा डुबेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली पापमा डुबेको बेला, म हारेको बेला, म परेको बेला, सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म परेको बेला, सहारा खोज्दै हिँडेको बेला, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू। हारेको बेला, म परेको बेला, सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म परेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली पापमा डुबेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली पापमा डुबेको बेला, हारेको बेला, म परेको बेला, सहारा खोज्दै हिँडेको बेला, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू। साँच्चै मलाई सहारा दिने, मलाई सहायता गर्ने, मलाई डोर्याउनु हुने मेरो प्रभु येशू नै हरेक पल, हरेक समय, हरेक क्षण, हरेक पाइला सधैँ प्रभु। आकाशभन्दा उच्च उच्च छ सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च उच्च छ सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा गुण येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा गुण येशूको। भाग्यले भेट्न नहुने अन्धलाई साथमा पुग्ने प्रेम, आदिदेखि अहिलेसम्म सबैले साथ दिएको प्रेम। भाग्यले भेट्न नहुने अन्धलाई साथमा पुग्ने प्रेम, आदिदेखि अहिलेसम्म सबैले साथ दिएको प्रेम। स्वर्ग चढी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा गुण येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा गुण येशूको। साँच्चै नै अद्भुत प्रेम तपाईँ येशू ख्रीष्टलाई। सागरभन्दा गहिरो आकाशमा छ। साँच्चै प्रभु धन्यवाद, तपाईँको प्रेम हामीले नापेर सकिँदैन। जति प्रेम गर्नुहुन्छ अगाध प्रेम सर्दैन। साँच्चै नै धन्यवाद यति समयको लागि धन्यवाद येशू। सम्पूर्ण यस प्रभुमा। आमेन।
हुन्छ यार, सबैलाई जय मसीह। तपाईहरुलाई बिहानको सङ्गतिमा स्वागत छ। हामी एकले अर्कालाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। जब तपाईहरु भित्र छिर्दै गर्नुहुँदाखेरि यो ढोकामा पाउनुभएको छ होला। यसमा तपाईहरुको प्रार्थना विषयहरू केही छ भने तपाईहरुले फोन गर्न सक्नुहुन्छ। सङ्गतिको निम्ति, प्रार्थनाको निम्ति यहाँ फोन नम्बरहरू दिएको छ। त्यस पछाडि हामी जब पाना पल्टाउँछौँ भने यहाँ साप्ताहिक सेवकाईहरूको बारेमा दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरुलाई प्रश्न थाहा छ, यहाँ पनि अगाडि पनि छ। त्यसपछि बाइबल क्लासहरू पनि भइरहेको छ, त्यसमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ र आफूलाई पाएक पर्ने समयमा आएर एउटा क्लास लिन सक्नुहुन्छ, जसले चाहिँ धेरै उत्साह दिन्छ। त्यस पछाडि विशेष सूचनाहरू चाहिँ हैन, मिसन ट्रिप ताप्लेजुङ, यो अद्भुत कुरा होइन र, होइन हो नि त होइन, कि हामी मिसन प्रति चाहिँ सिरियस भएको मण्डलीमा छौँ होइन, परमेश्वरप्रति सिरियस भएको मण्डलीमा छौँ। मिसन चाहिँ परमेश्वरको हृदय हो होइन। यहाँ छ पूर्वको मिसनरी पास्टरहरूसँगै पास्टर गणेश बोगटी होइन, यहीँ हुनुहुन्छ होइन, उहाँ पनि जानुहुँदो रहेछ है, खुसी कुरा हो नि त होइन। र उहाँको श्रीमती, वाउ, श्रीमती लगेर जानुहुँदो रहेछ। ताप्लेजुङ मिसन ट्रिपको लागि जाँदै हुनुहुन्छ। ताप्लेजुङ भनेको थाहा छ नि होइन तपाईँहरूलाई, पूर्वको माथिल्लो हिमाली जिल्ला होइन, यहाँबाट निकै टाढा छ होइन, यात्रा गर्न निकै लामो समय लाग्छ होइन। जाँदै हुनुहुन्छ। यो मिसन ट्रिपबाट ताप्लेजुङमा धेरै मानिसहरूको प्राण बाँच्न सकोस्, यो अद्भुत कुरा होइन, र मण्डली स्थापना हुन सकोस् भनेर प्रार्थना गर्नुहुन्छ। अनि यो हाम्रो निम्ति अद्भुत कुरा होइन र त्यहाँको मानिसहरू बाँचुन् होइन, ख्रिस्टलाई पाउन्, यो जति अद्भुत कुरा के छ होइन। कार्तिक 25 गते मङ्गलबार उहाँहरू काठमाडौँबाट हिँड्नुहुन्छ।
26 गतेदेखि 28 गतेसम्म मिसन ट्रिप हुन्छ। 25बाटै स्टार्ट हुने रहेछ मिसन ट्रिप चाहिँ होइन। 30 गते आइतबार उहाँहरू फर्कनुहुनेछ। सबै प्रबन्ध र अद्भुत मिसन ट्रिपको लागि र सम्पूर्ण टिमको सुरक्षाको लागि प्रार्थना गरिदिनु होला। आमेन। हामी के यसको निम्ति प्रार्थना गर्न सक्दैनौँ? अवश्य सम्झिन्छौँ होइन। हामी हरेक समय यो ट्रिपको निम्ति प्रार्थना गर्न सक्छौँ। त्यस पछाडि मिसन फिल्ड छ, हाम्रो भीम सर र मुना म्याम हुनुहुँदो रहेछ होइन। उहाँहरू कहाँ हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? इलामको सागफारा भन्ने ठाउँमा हुनुहुन्छ होइन, जहाँ चाहिँ मण्डलीको प्रार्थना विषयहरू छ होइन। सुसमाचार प्रचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन्, विश्वासीहरूको आत्मिक वृद्धिको लागि बाइबल कक्षा सुरु गर्न गइरहेको छौँ, प्रार्थना गरिदिनु होला। ताप्लेजुङ मिसन ट्रिपको लागि उहाँ पनि जानुहुँदो रहेछ होइन। भीम र मुनाको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला। आमेन। र त्यस पछाडि यहाँ अद्भुत डिभोसन छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। ओके, पास्टर गणेश आउनुभन्दा अगाडि हामी एउटा थर्डलाई हेर्नेछौँ ल। भजन सङ्ग्रह 139बाट आज हामी हेर्नेछौँ होइन। दाउदले यहाँ चारवटा कुरा पत्ता लगाउँछन् होइन, परमेश्वरको बारेमा यहाँ चारवटा कुराको चाहिँ बयान गरेको हामी थाहा पाउँछौँ होइन। उनले भन्छन् कि फर्स्टमा चाहिँ परमप्रभु सर्वज्ञानी हुनुहुन्छ होइन, उहाँले हो सर्वज्ञानी हुनुहुन्छ, उहाँले सब थोक जान्नुहुन्छ। तपाईँ र मेरो बसाए उठाए, हामी के सोच्छौँ, हाम्रो हृदयमा के छ, हामी कुन अवस्थामा छौँ, सम्पूर्ण कुरा परमेश्वरले जान्नुहुन्छ भनेर चाहिँ दाउदले भन्छन्। त्यस पछाडि उनले भन्छन् कि परमेश्वर सर्वव्यापी हुनुहुन्छ होइन, सम्पूर्ण स्थानमा परमेश्वर उपस्थित हुनुहुन्छ होइन, परमेश्वरको उपस्थितिदेखि म भाग्न सक्दिनँ भन्छन् होइन। त्यस पछाडि तेस्रो भन्छन् परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले तपाईँ र मलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो भने यो अद्भुत कुरा छ भनेर भन्छन्। त्यस पछाडि लास्टमा भन्छन् कि परमेश्वर चाहिँ महापवित्र हुनुहुन्छ, अति पवित्र हुनुहुन्छ। र त्यस पछाडि उनी के हुन्छ, पवित्र डाहामा चाहिँ के गर्छन्, परमेश्वरको सेवा गरेको चाहिँ हामी थाहा पाउँछौँ होइन। यहाँ एक पदमा भन्छन् होइन, हे परमप्रभु तपाईँले मेरो जाँच पडताल गरेर मलाई जान्नुभएको छ। र परमेश्वरले तपाईँहरू मेरो सम्पूर्ण थोक जान्नुहुन्छ होइन। कतिपय अवस्थामा तपाईँहरू मलाई लाग्न सक्छ होइन, मेरो दुःख उहाँलाई थाहा छैन के हो, मेरो पास्टरलाई थाहा छैन के हो, मेरो विश्वासीलाई थाहा छैन। तर याद गर्नुहोस्, तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वरलाई तपाईँ र म कुन अवस्थामा छौँ त्यो उहाँले जान्नुहुन्छ। र उहाँले त्यही अवस्थामा के गर्नुहुन्छ, तपाईँ र मलाई सेवकाई गर्नुहुन्छ, उहाँले उत्साह दिनुहुन्छ होइन, कम्फर्ट दिनुहुन्छ त्यही समयमा होइन। उहाँले सम्पूर्ण कुरा जान्नुभएको छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, तपाईँले टाढैबाट मेरो विचारलाई बुझ्नुहुन्छ होइन। हामीले के सोच्छौँ त्यो कुरा परमेश्वरलाई थाहा छ होइन। मेरो हिँडाइ र मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ र मेरो सबै चालचलनहरूसँग तपाईँ परिचित हुनुहुन्छ। याद गर्नुहोस् त, बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म परमेश्वरलाई तपाईँ मेरो सम्पूर्ण गतिविधि के छ स्पष्ट रूपमा थाहा छ। अनि त्यसैले हामी दुःखको समयमा हुँदाखेरि परमेश्वरलाई थाहा छ, हामी आनन्दको समय हुँदाखेरि त्यो कुरा पनि परमेश्वरलाई थाहा छ, हामी पीडामा हुँदा त्यो कुरा पनि परमेश्वरलाई थाहा छ, हामी अन्धकारले घेरिएको समय पनि परमेश्वरलाई थाहा छ। र परमेश्वरले के हुनुहुन्छ त्यो समयमा तपाईँहरू मलाई उत्साह दिनुहुन्छ अनि तपाईँहरू मेरो साथमा उपस्थित हुनुहुन्छ होइन। त्यस पछाडि चार पदमा हुनुहुन्छ, किनभने मेरो जिब्रोमा कुनै शब्द आउन अघि नै हेर्नुहोस् हे परमप्रभु तपाईँले त्यसलाई पुरा रीतिले जान्नुहुन्छ। तपाईँहरू मैले के बोल्दैछु परमेश्वरलाई अगाडि नै थाहा छैन। तपाईँले मलाई पछि र अघि घेर्नु भएको छ भन्नु मतलब परमेश्वरले यस्तो तरिकाले घेर्नु भएको छ कि त्यहाँबाट हामी भाग्नै सक्दैनौँ। जतिसुकै बल लगाउँ न होइन, हामी परमेश्वरदेखि भाग्न सक्दैनौँ भन्नु खोजेको होइन। र आफ्नो हात म माथि राख्नु भएको छ, यस्तो ज्ञान मेरो लागि ज्यादै अचम्म छ होइन त। हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँलाई सब थोक थाहा छ, उहाँलाई कुनै पनि ज्ञान नयाँ छैन। हाम्रो निम्ति हरेक ज्ञान नयाँ हुन्छ होइन, हामीले सिक्दै जान्छौँ सिक्दै जान्छौँ। परमेश्वरले केही पनि सिक्नु पर्दैन, उहाँको निम्ति के छ सम्पूर्ण रूपमा छर्लङ्गै छ। अनि यस्तो परमेश्वरको बारेमा थाहा पाएर के हुन्छन् दाउद चाहिँ अचम्मित हुन्छन् होइन, यो अति उच्च छ, म यहाँसम्म पुग्नै सक्दिनँ होइन, हाम्रो सोचभन्दा चाहिँ अत्यन्त माथि हुनुहुन्छ परमेश्वर भनेर चाहिँ दाउदले भन्छन्। अनि अब यहाँ 7 पददेखि होइन, तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थिति म कहाँ भागौँ। याद गर्नुहोस् त, परमेश्वरको उपस्थितिदेखि तब मात्र भाग्न मन लाग्छ तपाईँ र मलाई जब हामी पाप गर्छौँ, जब हामी फेल हुन्छौँ, हो कि होइन? हो नि त होइन। जब हामी पाप गर्छौँ परमेश्वरको सङ्गतिदेखि, परमेश्वरको वचनदेखि र परमेश्वरको उपस्थितिदेखि भाग्न चाहन्छौँ। अन्त आदमले पनि पाप गरेपछि परमेश्वरको उपस्थितिदेखि लुक्न खोजेको थिए होइन। तर यहाँ भन्छन् होइन, तपाईँको आत्मादेखि म कहाँ भाग्न सकौँ, कारण परमेश्वरको उपस्थिति चारैतिर छ होइन। म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
म बिहानको पखेटाहरूमा उडेर समुद्रको आखिरी भागहरूमा गइबसेँ भने पनि त्यहाँ पनि तपाईँको हातले मलाई डोराउँछ। भन्नु मतलब प्रकाशको गति, संसारको सबैभन्दा स्पिड भनेको प्रकाशको गति हो नि त होइन। प्रकाशको गतिमा म पाप गरेको कारणले परमेश्वरदेखि भागे तापनि म परमेश्वरको उपस्थितिदेखि भाग्न सक्दिनँ भनेर चाहिँ दाउदले यहाँ भन्दैछन् होइन। म बिहानको पखेटारमा उडेर प्रकाशको लाइटको स्पिडमा कुदे पनि म परमेश्वरदेखि भाग्न सक्दिनँ भन्दैछन् होइन। त्यहाँ पनि तपाईँको हातले मलाई डोराउनेछ। याद गर्नुहोस् त, अनि हामी पाप गरेको अवस्थामा हामी ग्लानीमा हुन्छौँ, डरमा हुन्छौँ, चिन्तामा हुन्छौँ, तर याद गर्नुहोस् परमेश्वरले तपाईँ मलाई पाप क्षमा गर्न चाहनुहुन्छ होइन। उहाँले तपाईँ मलाई रिस्टोर गर्न चाहनुहुन्छ, उहाँले तपाईँ मसँग सङ्गति गर्न चाहनुहुन्छ। हो, पापलाई उहाँले अत्यन्त रूपमा घृणा गर्नुहुन्छ, उहाँले पापलाई रुचाउनुहुन्न, तर हामी फेल भएको अवस्थामा पनि उहाँले तपाईँ र म परमेश्वरदेखि भाग्न छोडेर परमेश्वरले जुन प्रबन्ध राखिदिनु भएको छ त्यो प्रबन्धलाई चाहिँ स्वीकार गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यहाँ पनि तपाईँको हातले मलाई डोराउनेछ र तपाईँको दाहिने हातले मलाई समात्नेछ। सङ्गतिको हातले उहाँले के गर्नुहुन्छ, तपाईँ मलाई सम्हाल्नुहुन्छ। निश्चय अन्धकारले मलाई ढाक्नेछ भनी मैले भने, रात पनि मेरो वरिपरि ज्योति भइदिनेछ। भन्नु मतलब अन्धकार भन्नु मतलब चाहिँ प्राणमा रहेको अत्यन्त अन्धकारको समयमा पनि परमेश्वरले के गर्नुहुन्छ, उहाँले तपाईँ मलाई ज्योति प्रदान गर्नुहुन्छ। प्रियहरू याद गर्नुहोस्, हामीले पाप गरेपछि परमेश्वरदेखि भाग्न मन लाग्छ स्पष्ट रूपमा, तर याद गर्नुहोस् परमेश्वर तपाईँ र म उहाँदेखि भागेको चाहनुहुन्न, तर उहाँको प्रबन्धलाई चाहिँ स्वीकार गरेको चाहनुहुन्छ। जब व्यभिचारी स्त्री थिए उनलाई त्यो समयमा येशू ख्रीष्टदेखि भाग्न मन लागिरहेको थियो होइन, कारण उनी पापको ग्लानीमा थिए। तर जब येशू ख्रीष्टसँग गएर येशू ख्रीष्टले के गर्नुभयो, अनुग्रह दिनुभयो। त्यस पछाडि जो भाग्ने मान्छेले अनुग्रहलाई बुझेनन्, तर त्यो व्यभिचारी स्त्रीले के गर्यो, येशू ख्रीष्टको महान क्षमापनलाई र अनुग्रहलाई थाहा पाए। त्यसपछि जब हामी हेर्छौँ भने बुढाउ पुत्र घर छोडेर भागेको थियो होइन, तर जब उनी पिताको घरमा आए उनले पार्टी देखे अनि पिताले जुन स्थानमा छोरा थियो त्यही स्थानमा स्वीकार गरेको चाहिँ उनले देखे। त्यसैले प्रियहरू, परमेश्वरले तपाईँ र मेरो सम्पूर्ण कुरा जान्नुहुन्छ। उहाँको उपस्थितिदेखि तपाईँ र म भाग्न सक्दैनौँ। त्यसैले हामी के गर्छौँ, जहिले पनि परमेश्वरको उपस्थितिमा आनन्द मनाउँछौँ होइन। त्यसैले आज हामी यहाँ छौँ, तपाईँ र म उपस्थित भएको छौँ। कारण किन, यहाँ परमेश्वरको उपस्थिति छ, यहाँ आनन्द छ, यहाँ शान्ति छ, प्रेम छ होइन, क्षमापन छ, अनुग्रह छ। त्यसैले हामी यस ठाउँमा उपस्थित भएको छौँ। आमेन। हुन्छ, आदरणीय पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, हुन्छ, हामीले अद्भुत कुरा सुन्यौँ। हामी परमेश्वरदेखि भाग्न चाहन्छौँ तर हामी भाग्न सक्दैनौँ। सँगै फेरि उहाँ आफै पनि हामी उहाँको नजिक आएको चाहनुहुन्छ। ओके, पास्टर बुवा, पास्टर राजनलाई हामी अहिले यहाँ छेउ देख्दैनौँ। उहाँ ओमान मस्कटमा हुनुहुन्छ, त्यहाँ छेउ कन्फरेन्स भइरहेको छ। त्यहाँ छेउ पास्टर मती अनि बल्टिमोरबाट अरू पास्टर, इन्डियाबाट पनि पास्टर विश्वासीहरू जानुभएको छ। त्यहाँ चाहिँ अद्भुत कन्फरेन्स भइरहेको छ। उहाँ यो सोमबार फर्किनुहुन्छ। उहाँको यात्राको निम्ति पनि हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। हामी पहिलो कोरिन्थी 3 अध्यायको 16 पदलाई हामी हेर्नेछौँ, 16 र 17 पदलाई। पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पद हुन्छ। हामी यसो हात उचाल्न सक्छौँ एकछिन। ओ होइन, हामी सास फेर्न सक्छौँ। ओ होइन, ओके। ओ राम्रो पद छ, हेर्नुहोस् है त। तिमीहरू परमेश्वरको मन्दिर हो। तिमीहरू भनेको को हो? हामीहरू, विश्वासीहरूलाई भन्न खोजेको। विश्वासीहरू तपाईँ र म। अब यो अद्भुत छ होइन, यसलाई हामी कसरी व्याख्या गर्ने? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। परमेश्वरको आत्मा, पवित्र आत्मा को भित्र बास गर्नुहुँदो रहेछ? विश्वासीभित्र, हो कि होइन? यो पदले त्यही भन्दछ। मुक्ति पाएकै समयमा कहिले उहाँ हामीभित्र आएर बास गर्नुहुन्छ? जुन दिन हामीले मुक्ति पायौँ, जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, येशू ख्रीष्टलाई स्वीकार गऱ्यौँ, अथवा एक अर्थमा भन्नुपर्दा येशू ख्रीष्टलाई विश्वास गरेको दिन क्षण नै त्यही समयमा पवित्र आत्मा चाहिँ हामीभित्र आएर बास गर्नुहुन्छ। तर यो सबैलाई थाहा छैन, यो सबै विश्वासीलाई थाहा छैन। त्यही भएर यहाँ चाहिँ पावलले भन्दैछन्, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन?
धेरै विश्वासीहरूलाई थाहा छैन। आज कतिपय मण्डलीले झुटो रूपमा, गलत रूपमा सिकाउँछन् कि विश्वास गरेकै क्षणमा पवित्र आत्मा आउनुहुन्न, लामो समय लाग्छ, अनि तिमी जब कसैलाई हात राखेर ढल्छौ तब मात्र तिमी माथि पवित्र आत्मा आउनुहुन्छ भनेर झुट कुराहरू चाहिँ सिकाइरहेका छन्। तर बाइबलले त्यसो सिकाउँदैन। यसो पावलले भन्दैछन्, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि हामी आफैलाई सोध्नु, के यो कुरा मलाई थाहा छैन? मलाई थाहा छ, तपाईँ र मलाई थाहा छ। कारण किन? हामीलाई बाइबल सिकाइएको छ, हामीलाई सिद्धिएको कार्य सिकाइएको छ, हामीलाई क्रुस सिकाइएको छ, हामीलाई अनुग्रह सिकाइएको छ र तपाईँ र हामीलाई थाहा छ कि पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ। अनि पावलले भन्दैछन् कि तिमीहरूलाई थाहा छैन पवित्र आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने 17 पद, त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हो। भनेपछि हामी परमेश्वरको मन्दिर हौँ। अब अर्को खण्डलाई पनि हामी हेर्छौँ, यही पहिलो कोरिन्थी 6 अध्यायको, यो 6 अध्यायको 19 र 20 पदलाई हामी हेर्नेछौँ। ओके, विशेष गरेर पहिलो कोरिन्थीमा हामी हेर्छौँ भने के यो तिमीहरूलाई थाहा छैन भन्ने शब्द बारम्बार दोहोरिन्छ, होइन? 6 अध्यायमा त झन् बारम्बार दोहोरिन्छ। जस्तो 6 अध्यायको 2 पदमा हेऱ्यौँ भने के यो कुरा तिमीहरूलाई थाहा छैन, होइन, फेरि भन्दछन्। त्यसपछि एकचोटि पास्टर बुवाले पनि यसलाई सुन्दर ढङ्गले प्रचार गर्नुभएको थियो धेरै समय अगाडि। अनि 3 पदमा पनि हामी हेर्छौँ भने के यो तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि 9 पदमा पनि हामी हेर्छौँ भने के यो तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि 15 पदमा हेऱ्यौँ भने पनि के यो तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि 16 पदमा हेऱ्यौँ भने पनि के यो तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि 19 पदमा, होइन, जुन हामी पढ्दैछौँ, अथवा के यो तिमीहरूलाई थाहा छैन, फेरि यहाँ छेउ दोहोऱ्याउँदैछ। त्यो चाहिँ थाहा पाउन जरुरी छ। भन्नुको मतलब के हो? हामीलाई सबै कुराहरू थाहा हुँदैन, हामीलाई सबै कुराहरू थाहा पाउन चाहिँ असम्भव छ। विशेष गरेर मलाई पनि सबै कुराहरू थाहा छैन। म चकित पर्छु जब म बाइबल खोल्छु, म चकित पर्छु परमेश्वरले त्यही खण्डबाट, त्यही पदबाट नयाँ नयाँ सोचहरू दिनुहुन्छ, उत्साहपूर्ण निर्माण गर्ने सोचहरू दिनुहुन्छ। यो चाहिँ परमेश्वरको वचन हो। मलाई सबै कुराहरू थाहा छैन, मलाई लाग्दैन कि यो संसारमा कोही छ जसले भन्न सक्छ कि मलाई सबै कुराहरू थाहा छ भनेर। हामीलाई सबै कुराहरू थाहा छैन, यो संसारमा कोही पनि छैन, परमेश्वर बाहेक कसैलाई पनि सबै कुराहरू थाहा छैन। असम्भव छ हामीले सबै कुराहरू थाहा पाउनको निम्ति। तर त्यहाँ छेउ थाहा नपाइ नहुने कुराहरू पनि छन्। कतिपय कुराहरू चाहिँ थाहा नभई नहुन्छ, कतिपय कुराहरू हामीले थाहा पाउनै पर्छ, कतिपय आधारभूत कुराहरू, कतिपय परमेश्वरको वचनको सत्यताहरू, कतिपय कुरा चाहिँ हामीले थाहा पाउनै पर्छ। अनि पावलले पनि यहाँ छेउ भन्दैछन्, जबकि हामीलाई सबै कुराहरू थाहा पाउन चाहिँ असम्भव छ, तर यहाँ छेउ बाइबलका केही सत्यताहरू छन् जुन हामीले थाहा नपाई हुँदैन है, हामीले थाहा पाउनै पर्छ। अनि त्यो मध्ये एउटा सत्यता यो हो कि यो दुईवटा खण्डमा पावलले भन्छन् कि अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अघि पनि हामीले यो सत्यता 3 अध्यायमा पनि दोहोऱ्याएको हामी देख्छौँ, 3 अध्यायको 16 र 17 अनि यहाँ पनि पावलले दोहोऱ्याउँछन् कि अथवा के यो तिमीहरूलाई थाहा छैन भनेपछि यो चाहिँ थाहा पाउन जरुरी छ। अनि कतिपय यी सत्यताहरू चाहिँ तपाईँ र मैले थाहा नभई नहुने सत्यताहरू छ। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा, येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको कुरा, येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको कुरा, येशू ख्रीष्टको कतिपय त्यहाँ छेउ यस्ता अद्भुत सत्यताहरू छन्। जस्तो कि त्यो मध्ये एउटा जान्नै पर्ने सत्यता यो हो कि यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसको पाप क्षमा हुन्छ र उसले मुक्ति पाउँछ। यो चाहिँ तपाईँ र हामीलाई थाहा छ र यो संसारले थाहा नपाई नहुने कुरा हो। येशू ख्रीष्टमा चाहिँ पाप क्षमा छ। अनि यहाँ चाहिँ अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। वाह, अनि यो पढ्दै गर्दाखेरि मलाई पनि सोधिएको प्रश्न हो। अनि मैले पढ्दै गर्दाखेरि अनि के यो गणेश तिमीलाई थाहा छैन, होइन, हामी आफ्नो नाम राख्न सक्छौँ। अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीहरूको शरीर, यो शरीर भन्न खोजेको तपाईँ र मेरो शरीर। हेर्नुहोस् न, हामीसँग शरीर छ, ओहो, हामी सबैसँग शरीर छ, होइन? यदि शरीर भएन भने के हुन्छ होला, होइन? छ, हामीसँग शरीर छ। अनि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हामी झुक्किन जरुरी छैन। यहाँ छेउ कतिपयले पवित्र आत्मा आएर भित्र बास गर्न समय लाग्छ, अनि उनीहरूले बाइबलमा कहाँबाट पाए, अचम्म लाग्छ मलाई। होइन, त्यस्तो मान्छेहरूले कहाँबाट ल्याउँछन् त्यस्तो शिक्षाहरू? अनि एक दुईवटा पदलाई पनि प्रयोग गर्छन्। अनि मेरो जवाफ भनेको बस म उनीहरूलाई पागल भन्न सक्छु, होइन? तर वचनले चाहिँ हामीलाई स्पष्टसँग बताउँदछ, अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ। तिमीहरू सबै विश्वासीहरू, एउटा विश्वासी दुईटा विश्वासीसँग होइन, जो तिमीहरूभित्र हुनुहुन्छ। कोरिन्थीको मण्डलीमा धेरै संसारिक विश्वासीहरू थिए, आत्मिक विश्वासीहरू पनि थिए, संसारिक विश्वासीहरू पनि थिए, सबैलाई एकमुष्ट राखेर पावलले भन्दछन् कि तिमीहरू पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र बास, तिमीहरूभित्र हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ पवित्र आत्मा। अनि यो सत्यता चाहिँ वचनले भन्दछ। अनि जसलाई तिमीहरूले परमेश्वरबाट पायो चाहिँ परमेश्वरले दिनुहुन्छ र तिमीहरू आफैबाटको होइन। त्यसपछि 20 पद, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। किन पवित्र आत्मा हामीभित्र आउनुभयो? कारण येशू ख्रीष्टले रगत बगाउनु भयो, कारण येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, कारण येशू ख्रीष्टले तपाईँ र हाम्रो निम्ति आफैलाई अर्पण गरिदिनु भयो, उहाँले आफैलाई दिनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, उहाँका पीडाहरू वास्तविक थिए, उहाँको पवित्र रगत बगेको थियो, उहाँको शरीरमा चोट परेको थियो, त्यो पनि हाम्रै निम्ति। उहाँ मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। तिमीहरू दाम तिरेर किनिएका हौ। त्यो दाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यो दाम चाहिँ येशू ख्रीष्टको रगत हो। अनि त्यो सिद्धिएको कार्यको कारणले गर्दाखेरि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही दिन परमेश्वरले हामीभित्र चाहिँ पवित्र आत्मा पठाउनुहुन्छ। अनि यो कुरा चाहिँ पावलले भन्छन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? उनले बारम्बार भन्छन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? यो त थाहा नभई नहुने कुरा हो, यो त विश्वासीले थाहा पाउनै पर्छ, यो त अद्भुत सत्यता हो, यो त अत्यन्तै सुन्दर सत्यता हो, यसमा त हामी जिउन सक्छौँ, यसलाई त हामी प्रचार गर्न सक्छौँ। यो त परमेश्वरका मानिसहरूले परमेश्वरले यो कुरा जानेको चाहिँ परमेश्वर चाहनुहुन्छ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर, यो शरीर र आफ्नो आत्मामा, भनेपछि शरीरमा र आत्मामा, त्यो आत्मा जहाँभित्र पवित्र आत्मा आएर वास गर्नुभएको छ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। अब यो खण्डबाट अनि दुई तिनवटा कुराहरू हामी थाहा पाउन सक्छौँ, जस्तो कि अघि हामीले पढ्यौँ पहिलो कोरिन्थी 3:16, जहाँ छेउ हामीलाई भनिएको थियो कि तिमीहरू परमेश्वरका मन्दिर हौ, तिमीहरूभित्र पवित्र आत्मा आएर वास गर्नुभएको छ, तिमी चाहिँ येशू ख्रीष्टको रगतद्वारा किनिएका छौ, दाम तिरेर किनिएका छौ। येशू ख्रीष्टले केही गर्नुभयो, केही महान कार्य, केही सुन्दर कार्य गर्नुभयो, जसको कारणले अब तिमीहरूभित्र, विश्वासीभित्र, म भित्र, तपाईँभित्र, सम्पूर्ण विश्वासीभित्र चाहिँ पवित्र आत्मा आएर वास गर्नुहुन्छ। भनेपछि सबभन्दा पहिलो सत्यता हामीले थाहा पाउनु पर्ने यो हो कि परमेश्वरले तपाईँ र हामीलाई बहुमूल्य ठान्नुहुन्छ। परमेश्वरको नजरमा तपाईँ र हामी चाहिँ बहुमूल्य छौँ। यो संसार सृष्टि गर्दाखेरि उहाँले सारा जनावरहरूलाई, सारा प्राणीहरूलाई बनाउनु भयो, तर तपाईँ र मलाई मात्रै आफ्नो स्वरूपमा बनाउनु भयो, ताकि तपाईँ र मसँग चाहिँ उहाँले सङ्गति गर्न सक्नुभएको होस्। याद छ, लुसिफरले पाप गर्यो, पतन भयो, उसको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएन। तर तपाईँ र हामीले जब पाप गर्यौँ, आदम र हव्वाले जब पाप गरे, येशू ख्रीष्ट चाहिँ आउनुभयो तपाईँ र हाम्रो निम्ति। त्यसको मतलब के हो? परमेश्वरको नजरमा, स्वर्गको नजरमा, त्रिएक परमेश्वरको नजरमा, येशू ख्रीष्टको नजरमा, पवित्र आत्माको नजरमा, परमेश्वर पिताको नजरमा तपाईँ र हामी अत्यन्तै बहुमूल्य छौँ। त्यही भएर येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगत बगाउनु भयो। परमेश्वरले तपाईँ र मलाई अत्यन्तै बहुमूल्य ठान्नुहुन्छ। हामीले आफैलाई बहुमूल्य ठानौँ अथवा नठानौँ, यो संसारका मानिसहरूले आफैलाई बहुमूल्य ठानुन् अथवा नठानुन्, त्यो आफ्नो ठाउँमा छ, तर परमेश्वरले विशेष गरेर विश्वासीहरूलाई अत्यन्तै बहुमूल्य ठान्नुहुन्छ। परमेश्वरको नजरमा तपाईँ र म चाहिँ अत्यन्तै बहुमूल्य छौँ। त्यही भएर तपाईँ र हामीलाई चाहिँ परमेश्वरको मन्दिर भनेर भनिएको छ। मन्दिर भनेको त्यो स्थान हो जहाँ छेउ परमेश्वरको महिमा हुँदछ, परमेश्वरको जीवित उपस्थिति, परमेश्वरको महिमा भएको स्थानलाई चाहिँ मन्दिर भनिन्छ। यो भौतिक संरचना होइन। पुरानो करारमा चाहिँ एउटा भौतिक मन्दिर थियो, अनि एउटा समयमा परमेश्वरको महिमा आएर त्यो मन्दिरमा वास गरेको हामी देख्न सक्छौँ। त्यसरी नै आज चाहिँ तपाईँ र मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, जहाँ चाहिँ परमेश्वरको महिमा, परमेश्वर स्वयं आएर चाहिँ वास गर्नुभएको छ। परमेश्वरको जीवित उपस्थिति भएको स्थानलाई हामी मन्दिर भन्छौँ। अनि त्यो मन्दिर चाहिँ तपाईँ र म हो। त्यो मन्दिर चाहिँ आज विश्वासी हो। त्यही भएर परमेश्वरको नजरमा चाहिँ विश्वासीहरू अत्यन्तै बहुमूल्य छन्, अत्यन्तै बहुमूल्य छन्। अनि यो चाहिँ पावलले चाहिँ थाहा पाएको चाहन्छन् विश्वासीहरूले, विशेष गरेर कोरिन्थीको मण्डलीले यो सत्यता थाहा पाएको चाहन्छन्। अनि तपाईँ र मैले चाहिँ यो सत्यता थाहा पाएको चाहिँ पावलले चाहन्छन् र उनले भन्छन् के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू चाहिँ परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा चाहिँ तिमीहरूभित्र वास गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। परमेश्वरले तपाईँ र मलाई अत्यन्तै बहुमूल्य ठान्नुहुन्छ। जब हामी मत्ती 16:25 हेर्छौँ भने यो अत्यन्तै सुन्दर खण्ड हो। मत्ती 16:25, किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरो निम्ति गुमाउनेछ उसले त्यो पाउनेछ। 26 पद पनि जाउँ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि, सारा संसार, सोच्नुहोस् त, आज मानिसहरू सारा संसारलाई हासिल गर्न चाहन्छन्, जति सक्दो आफ्नो जग्गा जमिन धेरै भएको चाहन्छन्, जति सक्दो धेरै घरहरू भएको चाहन्छन्, संसारमाथि उनीहरू शासन गर्न चाहन्छन्। किनभने मानिसले सारा संसार प्राप्त गरे तापनि, पायो भने पनि, सारा संसार नै तिम्रो भयो भने अथवा मेरो भयो भने अथवा मानिसको भए तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने, किनकि मानिसको आत्मा, मानिसको प्राण चाहिँ बहुमूल्य छ। यदि यो संसारमा उसले संसारै हात पार्यो भने पनि तर ऊ नरकमा गएर एक दिन त मर्नै पर्छ। बाइबलले स्पष्ट भन्दछ, मरेपछि त मर्नुपर्छ, होइन, यो जीवनको अन्त छ, त्यसपछि पनि जीवन छ। अनि यदि येशू ख्रीष्टमाथि विश्वास गर्यौ भने अनन्तसम्म तिमी परमेश्वरको साथमा रहनेछौ। तर येशू ख्रीष्टमाथि विश्वास गरेनौ भने परमेश्वर न्यायी हुनुहुन्छ, धर्मी हुनुहुन्छ, उहाँले सत्यलाई सत्य, झुटलाई झुट भन्नुहुन्छ, नरक जानुपर्छ मानिस, सधैँको निम्ति नरकमा बस्नुपर्छ। उसले संसारै हात पारे पनि अनन्तसम्म नरकमा बस्नु पर्यो भने चाहिँ के होला? तर तपाईँ र म चाहिँ त्यसमा होइनौँ, हामी स्वर्गका नागरिकहरू छौँ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ अथवा आफ्नो प्राणलाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा अथवा आफ्नो प्राणको सट्टामा मानिसले के देला? के छ यसको साटोमा के दिन सकिन्छ? यसको साटोमा चाहिँ परमेश्वरले आफ्नो पुत्र दिनुभयो। मानिसको प्राण चाहिँ, मानिसको जीवन चाहिँ यति बहुमूल्य छ कि परमेश्वरले त्यसको साटोमा उहाँको पुत्रलाई दिनुभयो भने याद छ येशू ख्रीष्ट तपाईँ र हाम्रो सट्टामा, तपाईँ र हाम्रो सट्टामा, तपाईँ र हाम्रो ठाउँमा उहाँ क्रुसमा टाँगिनु भयो। यदि येशू ख्रीष्ट क्रुसमा नटाँगिनु भएको भए तपाईँ र म चाहिँ परमेश्वरको न्याय दण्डको मातहतमा हुने थियौँ, नरकमा गएर हामी बाँच्नुपर्ने थियो, पोलिनु पर्ने थियो। बाइबलको सत्यता यही हो, यही बताउँदछ। तर यति बहुमूल्य छ कि परमेश्वर स्वयं, परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। येशू ख्रीष्ट आउनुभयो अनि उहाँले आफ्नो प्राण दिनुभयो, आफैलाई अर्पण गर्नुभयो। त्यति बहुमूल्य छ उहाँ। अनि मानिसको प्राण परमेश्वरको नजरमा बहुमूल्य छ। त्यही भएर जब कुनै विश्वासीले अथवा जब कुनै मानिसले, चाहे जोसुकै मानिस त्यो किन नहोस्, चाहे अफ्रिकाको होस्, अमेरिकाको होस्, चाहे नेपालको होस्, चाहे गाउँको होस्, चाहे सहरको होस्, यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने विश्वास गरेकै क्षण परमेश्वरले त्यो व्यक्तिलाई पवित्र आत्माको छाप लगाउनुहुन्छ। अनि यो सत्यता चाहिँ बाइबलको तीनवटा ठाउँमा भनिएको छ। पहिलो चाहिँ एफिसी 1:13 र 14 मा। ओके, यो अत्यन्तै बहुमूल्य सन्देश हो, हामीले यसलाई सुन्न जरुरी छ। एफिसी 1:13 र 14 पद, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूले मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो। हामीले सुसमाचार सुन्यौँ, विश्वास गर्यौँ र उहाँमा नै तिमीहरूले विश्वास गरेपछि, भनेपछि विश्वास गर्न बित्तिकै प्रतिज्ञाको पवित्र आत्मा तिमीहरू, पवित्र आत्माले तिमीहरू छाप मारियो। यो पदले भन्न खोजेको के हो? विश्वास गर्न बित्तिकै पवित्र आत्माको छाप लगाइएको छ। भन्नुको मतलब के हो? हामीले तपाईँ र मैले विश्वास गर्न बित्तिकै त्यहाँ चाहिँ 95वटा हाम्रो पदीय सत्यता छन्, त्यो मध्ये एउटा यो हो कि पवित्र आत्माको छाप लगाउनुहुन्छ। भन्नुको मतलब के हो? परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ छाप लगाउनुहुन्छ। जब कुनै कुरामा हामी आफ्नो छाप लगाउँछौँ भने त्यसले भन्न खोजेको हो कि त्यो त मेरो हो, त्यो त हाम्रो हो। यदि हामीले कसैलाई चिठी लेख्यौँ भने त्यसमा चाहिँ ग्रेटर ग्रेस चर्च पेप्सी कोलाको छाप लगायौँ भने यो चाहिँ ग्रेटर ग्रेस पेप्सी कोलाको आधिकारिक पत्र हो, त्यो चाहिँ हाम्रो पत्र हो, ग्रेटर ग्रेसको पत्र हो भने जस्तै नेपाल सरकारले पनि आफ्नो छाप लगायो भने त्यो चाहिँ नेपाल सरकारको हो, त्यो चाहिँ आधिकारिक हो भने जस्तै विश्वासीले, तपाईँ र मैले विश्वास गर्न बित्तिकै गरेकै क्षणमा उहाँले पवित्र आत्माको छाप लगाउनुहुन्छ। त्यसको मतलब के हो? अब तिमी चाहिँ परमेश्वरका हो, अब तिमी चाहिँ मेरो भएका छौ। तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने त्यही समयमा परमेश्वरले पवित्र आत्माको छाप लगाउनुहुन्छ। त्यसको मतलब के हो? यी मानिसहरू मेरा हुन्, यी मानिसहरूको निम्ति मेरो पुत्रले आफ्नो रगत बगाउनु भएको थियो, उहाँले आफ्नो प्राण अर्पण गर्नुभएको थियो, उहाँ यी मानिसहरूको सट्टामा क्रुसमा मर्नुभयो, च्यानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी। यी मानिसहरू बहुमूल्य छन्, यी मानिसहरू मेरा छन्। त्यही भएर विश्वासीले कहिले पनि मुक्ति गुमाउँदैन। कारण किन? विश्वास गरेकै क्षणमा पवित्र आत्माको छाप चाहिँ विश्वासीमा लगाइन्छ। त्यसको मतलब यो हो कि अब तिमी मेरो भएका छौ आधिकारिक रूपमा, न्यायसँग ढङ्गले, कानुनी रूपमा, र अब तिमीलाई कसैले पनि मबाट अलग पार्न सक्दैन, चाहे जेसुकै होस्। त्यही भएर विश्वासीको मुक्ति चाहिँ सुनिश्चित छ। परमेश्वरले चाहिँ भन्नुहुन्छ, अनि आँखाले नदेखेका, कानले नसुनेका कुराहरू मैले मेरो विश्वासीहरूको निम्ति राखेको छु।
मेरो पुत्रमाथि विश्वास गर्ने मानिसहरूको निम्ति स्वर्गमा यति सुन्दर कुराहरू छ। उहाँले भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म जान्छु र त्यहाँ ठाउँ तयार पार्छु र तिमीहरूलाई म लिएर जान्छु। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरलाई प्रेम गर्ने विश्वासीहरूको निम्ति राखिएको छ। भनेपछि त्यहाँ छु स्वर्ग, हामी सदाको निम्ति स्वर्गमा बस्नेछौँ। त्यहाँ चाहिँ दुई तिनवटा बहुमूल्य प्रतिज्ञाहरू छन्। एउटा प्रतिज्ञा यो हो कि हामी पूर्ण रूपमा येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ। रोमी 8:28 र 29 पद। येशू ख्रीष्टको स्वरूपमा हामी ढालिनेछौँ पूर्ण रूपमा। तपाईँ र म येशू ख्रीष्ट जस्तै हुनेछौँ अनि हामी सधैँ स्वर्गमा हुनेछौँ। येशू ख्रीष्टले जुन वासस्थान हाम्रो निम्ति तयार पार्नु भएको छ त्यहाँ चाहिँ हामी सदा हुनेछौँ। त्यो कुराको सुनिश्चित गराउनको निम्ति पवित्र आत्माको छाप चाहिँ परमेश्वरले हामीलाई विश्वास गरेकै क्षणमा लगाउनुहुन्छ। हेर, बाइबलमा मैले यति सुन्दर कुराहरू भनेको छु। तिमीहरूको निम्ति वासस्थान छ, तिमीहरू येशूको स्वरूपमा ढालिनेछौ अनि यो संसारमा रहन्जेलसम्म मैले तिमीलाई पवित्र आत्माको छाप लगाएको छु विश्वास गर्ने एकै क्षणमा। त्यसको मतलब यो हो कि मैले गरेका सम्पूर्ण प्रतिज्ञाहरू पुरा गरेरै छाड्नेछु। उहाँले सधैँ हामीलाई उहाँको साथमा राख्नुहुनेछ। त्यही भएर सबभन्दा पहिलो कुरो अनि परमेश्वरले मानिसलाई बहुमूल्य ठान्नुहुन्छ। अनि दोस्रो कुरो चाहिँ हामी आफैले पनि आफैलाई बहुमूल्य ठानौँ। परमेश्वरले त हामीलाई बहुमूल्य ठान्नुहुन्छ, अब हामी आफैले पनि आफैलाई बहुमूल्य ठानौँ। तपाईँहरू जतिजना यहाँ छेउ हुनुहुन्छ, यो स्थानीय मण्डलीको निम्ति तपाईँहरू बहुमूल्य हुनुहुन्छ। कहिले पनि नसोच्नुहोस् कि तपाईँहरू बहुमूल्य हुनुहुन्न भनेर, अत्यन्तै बहुमूल्य हुनुहुन्छ। तपाईँको परिवार, तपाईँको विवाह, तपाईँको उपस्थिति, तपाईँले जे कुराहरू यो मण्डलीलाई दिनुहुन्छ, तपाईँ जसरी यहाँ छेउ उपस्थिति भएर तपाईँहरू अत्यन्तै बहुमूल्य हुनुहुन्छ। आफैलाई परमेश्वरको नजरमा त हामी बहुमूल्य छौँ, हामी आफैले आफैलाई पनि बहुमूल्य रूपमा हेरौँ। पावलले भन्दैछ, हो तिमीहरू परमेश्वरका मन्दिर हो, के यो तिमीलाई थाहा छैन? तिमीले यो थाहा पाएको म चाहन्छु, तिमी चाहिँ परमेश्वरका मन्दिर हौ भनेर तिमीहरूले म थाहा पाएको चाहन्छु। अनि हामीले पनि थाहा पाऊँ कि हामी परमेश्वरको नजरमा बहुमूल्य छौँ। त्यति मात्र नै यसलाई चिसो बनाउँ न, को हुनुहुन्छ? हामी परमेश्वरको नजरमा बहुमूल्य छौँ, त्यति मात्र होइन, हामी आफै पनि, हामी आफैले आफैलाई बहुमूल्य सोचौँ। मेरो जीवन चाहिँ बहुमूल्य छ, मेरो जीवन बहुमूल्य छ, किनकि उहाँले मलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यही भएर हामी विश्वासीले चाहिँ आत्महत्या गर्नुहुन्न, किनकि हाम्रो जीवन चाहिँ बहुमूल्य छ, अत्यन्तै बहुमूल्य छ। हामी यसलाई त्यतिकै खेर जान सक्दैनौँ, खेर फाल्न सक्दैनौँ। चाहे जेसुकै होस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। चाहे जस्तोसुकै कठिन परिस्थिति होस्, त्यो परिवर्तन हुन सक्छ। परमेश्वरले चाहनुभयो भने एक सेकेन्डमा परिवर्तन गर्नुहुन्छ। यो बाली पास्टर सिबेलीले भन्नुभयो, एक क्षणमा, एक सेकेन्डमा, एकै क्षणमा परिवर्तन हुन सक्छ। त्यही भएर हामी यो जीवनदेखि हरेस खाँदैनौँ, कारण परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ र तपाईँ र मेरो जीवन पनि अत्यन्तै बहुमूल्य छ। तपाईँ र मेरो जीवन जस्तो बहुमूल्य कुराहरू केही पनि छैन। यो यति बहुमूल्य छ कि परमेश्वर स्वयं आउनुभयो यसलाई बचाउनको निम्ति। यो जीवन चाहिँ नरक नजाओस् भनेर, यो जीवनमाथि चाहिँ न्याय, नरक, दण्ड नआओस् भनेर, यो जीवन चाहिँ परमेश्वरबाट अलग भएर नजियोस् भनेर परमेश्वरले सधैँ आफ्नो साथमा राख्न चाहनुहुन्छ यो जीवनलाई, तपाईँ र मेरो जीवनलाई। त्यही भएर यो अत्यन्तै बहुमूल्य छ, परमेश्वरको नजरमा बहुमूल्य छ। र हाम्रो हेर्नुहोस् त, हाम्रो छोराछोरी हाम्रो नजरमा कति बहुमूल्य छ। सोच्नुहोस् त, तपाईँको छोरा अथवा तपाईँको छोरीलाई केही भयो भने तपाईँको मनमा कस्तो हुन्छ? बरु आफैमा भइदिए हुन्थ्यो, उनीहरूको साटो बरु आफैलाई भइदिए हुन्थ्यो जस्तो लाग्छ, होइन र? यहाँ छेउ आफ्नो छोराछोरीलाई प्रेम गर्ने बाबुआमा त हुनुहुन्छ, त्यसरी नै परमेश्वरले हेर्नुहुन्छ। त्यही भएर परमेश्वरलाई चाहिँ पिता भनिएको छ। परमेश्वर पिता, यस्तो पिता जसले आफ्नो एकमात्र पुत्र परमेश्वरलाई दिनुभयो। जसरी हाम्रो छोराछोरीहरू हाम्रो नजरमा कति बहुमूल्य छन्, हामी आफ्नो प्राणै दिन्छौँ, त्योभन्दा पनि बेसी, त्योभन्दा पनि सयौँ हजारौँ गुणा चाहिँ परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ। र हामी आफैले पनि आफैलाई चाहिँ बहुमूल्य ठानौँ, हामीले आफैले आफैलाई कम नआँकौँ। यो संसारको रीतिरिवाजहरूले यो जीवनलाई अवमूल्यन गर्दछ, यो संसारको शिक्षाहरूले यो जीवनलाई अवमूल्यन गर्दछ, जवान मानिसहरूलाई तनाव दिँदछ, जवान जोडीहरूलाई तनाव दिँदछ, तिमीले यो गर्न सकेनौ, त्यो गर्न सकेनौ, तिम्रो जीवन चाहिँ व्यर्थ भयो, तिमीले के, तपाईँ परमेश्वरको नजरमा बहुमूल्य हुनुहुन्छ र तपाईँको जीवन बहुमूल्य छ। परमेश्वरलाई पछ्याउनुहोस्, परमेश्वरले कहिले पनि धोका दिनुहुन्न, येशू ख्रीष्टले कहिले पनि धोका दिनुहुन्न। के छ तपाईँको जीवनमा अप्ठ्यारो कुरा? येशू ख्रीष्टलाई दिनुहोस्, येशू ख्रीष्टले छिनोफानो गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै अद्भुत सत्यता हो। यो संसारले, यो संसारका मानिसहरूले अनि मानिसको जीवनलाई अवमूल्यन गरे तापनि परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ र हामीले आफैले पनि आफैलाई त्यसरी हेरौँ। त्यही भएर अघि हामीले जुन पढेको खण्ड छ नि, पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद भन्दा माथि चाहिँ के भन्दछ, व्यभिचारबाट भाग, 18 पदमा व्यभिचारबाट भाग। यहाँ चाहिँ किन पहिला व्यभिचारको कुरा गरिरहेको छ अनि त्यसपछि तिमीहरू परमेश्वरका मन्दिर हौ भनेर भनिएको छ। यो शरीर चाहिँ परमेश्वरको हो, तिमी परमेश्वरको नजरमा बहुमूल्य छौ र तिम्रो शरीर तिमी बहुमूल्य छौ, त्यही भएर व्यभिचार नगर, यो बहुमूल्य कुराहरूसँग सम्झौता नगर। तिम्रो शरीर, तिम्रो जीवन यति बहुमूल्य छ कि यदि एउटा विश्वासीले व्यभिचार गर्यो भने उसले त्यो शरीरलाई, त्यो बहुमूल्य शरीरलाई अवमूल्यन गरिरहेको हुन्छ अनि परमेश्वरले त्यो चाहनुहुन्न। त्यही भएर एउटा श्रीमतीको शरीर चाहिँ श्रीमानको हो अनि एउटा श्रीमानको शरीर चाहिँ श्रीमतीको। जब एउटा श्रीमतीले आफ्नो शरीर आफ्नो श्रीमानको निम्ति मात्र दिन्छ र एउटा श्रीमानले आफ्नो शरीर चाहिँ आफ्नो श्रीमतीको निम्ति मात्र दिन्छ भने त्यसले परमेश्वरको महिमा हुन्छ, त्यो अत्यन्तै बहुमूल्य हुन्छ। अनि यहाँ छेउ पावलले भन्दछन् व्यभिचार नगर, कारण तिमीहरू परमेश्वरका मन्दिर हो। परमेश्वरले तिम्रो जीवनलाई बहुमूल्य ठान्नुहुन्छ, तिमी आफैले पनि आफ्नो जीवनलाई बहुमूल्य ठान अनि यसलाई सम्झौता नगर। अनि अहिले यो संसारमा चाहिँ प्रख्यात छ, अनि विवाह गर्नु अगाडि नै सँगै बस्ने, लिभिङ टुगेदर भन्छ, त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हामी हाम्रो बच्चाहरूलाई त्यो सिकाउन सक्दैनौँ, कारण किन? बहुमूल्य छ, हामी यसमा सम्झौता गर्न सक्दैनौँ। यो चाहिँ विवाहभित्र परमेश्वरले यी कुराहरूलाई अत्यन्तै पवित्र ठान्नुहुन्छ, अत्यन्तै बहुमूल्य छ, त्यसले परमेश्वरको महिमा हुन्छ। जवान मानिसहरूको जीवन अत्यन्तै बहुमूल्य छ परमेश्वरको नजरमा। यी बालबच्चाहरू जुन हुर्किँदैछन् उनीहरूको जीवन चाहिँ अत्यन्तै बहुमूल्य छ। त्यही भएर हामी हो, उनीहरू सफल होलान् नहोलान् आफ्नो ठाउँमा छ, तर यी बालबच्चाहरूले हुर्किँदै बढ्दै गर्दाखेरि यी बालबच्चाहरूले येशू ख्रीष्टमा विश्वास गरेको परमेश्वरले चाहनुहुन्छ, उनीहरू स्वर्ग गएको परमेश्वरले चाहनुहुन्छ। अनि हामी पनि त्यही चाहना गरौँ। एउटा कुरा सुनिश्चित गरौँ हाम्रो छोराछोरीहरूलाई कि यिनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छन् कि छैन। हामीले राम्रो शिक्षा दिन सकौँला नसकौँला आफ्नो ठाउँमा छ, हामीले हरसम्भव प्रयास गरे पनि उनीहरू सफल होलान् विफल होलान् आफ्नो ठाउँमा छ, जबकि हामी सफल भएको उनीहरूको जीवनमा राम्रै भएको हामी चाहन्छौँ। तर त्योभन्दा पनि सबभन्दा भलाइ चाहिँ जब हामी उनीहरूलाई येशू ख्रीष्टमा विश्वास गर तिमीले मुक्ति पाउँछौ, अनि येशू ख्रीष्ट तिम्रो निम्ति क्रुसमा मर्नुभयो, तिमीले येशू ख्रीष्टलाई विश्वास गर तिमीले मुक्ति पाउँछौ। अनि सोच्नुहोस् त, उनीहरू यो संसारमा असफल होला, तर उनीहरूलाई हामी सधैँ स्वर्गमा देख्छौँ, सधैँ स्वर्गमा हामी उनीहरूलाई देख्नेछौँ। यो चाहिँ सुन्दर कुरा हो, अत्यन्तै बहुमूल्य छ यी बालबच्चाहरूको, यो जवानहरूको। अनि यो संसारको शिक्षाले, संसारको प्रणालीले मानिसहरूको जीवनलाई अवमूल्यन गर्छ, व्यर्थको ठान्छ, होइन, यसलाई चाहिँ कुनै मूल्य दिँदैन। तर परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको तपाईँ र मेरो शरीरलाई, तपाईँ र मलाई परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ र हामी आफैले पनि आफैलाई बहुमूल्य ठानौँ। अनि तेस्रो कुरा चाहिँ हाम्रो शरीरमा परमेश्वरको महिमा गरौँ। अनि यहाँ चाहिँ अन्तिममा पहिलो कोरिन्थी 6:20 किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। त्यो चाहिँ येशू ख्रीष्टको दाम, अघि यसलाई हामीले व्याख्या गऱ्यौँ, सबभन्दा सुन्दर दाम, सबभन्दा महँगो दाम, सबभन्दा महँगो येशू ख्रीष्टको रगत पापरहित छ। संसारमा कुनै विश्वमा पुरै ब्रह्माण्डमा कुनै कुरा बहुमूल्य छ भने त्यो येशू ख्रीष्टको रगत हो। येशू ख्रीष्टको रगत जति बहुमूल्य कुराहरू केही पनि छैन, न हिरा न सुन न सबै बहुमूल्य चिजहरूलाई जोडेर हामी त्यही भएर पत्रुसले भन्छौँ हामी नाश हुने सुन र बहुमूल्य पत्थरद्वारा होइन, तर बहुमूल्य ख्रीष्टको रगतद्वारा किनिएका हौँ। अत्यन्तै बहुमूल्य कुरा, संसारको सबभन्दा पुरै ब्रह्माण्डको सबभन्दा बहुमूल्य कुरा येशू ख्रीष्टको रगत हो। अनि त्यो रगत चाहिँ तपाईँ र मेरो निम्ति दिएको छ। जति येशू ख्रीष्टको रगत बहुमूल्य छ त्यति नै हामी बहुमूल्य छौँ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर, हेर्नुहोस् त, तपाईँ र मेरो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर। भन्नुको मतलब के हो? यो शरीरद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यही भएर पावलले कोरिन्थीको विश्वासीहरूलाई सल्लाह दिन्छन्, व्यभिचार नगर, त्यसले महिमा हुँदैन परमेश्वर। विवाहभित्र अत्यन्तै पवित्र छ, तर विवाह बाहिर चाहिँ यो चाहिँ व्यभिचार हो, परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ, विवाह पूर्व र विवाह बाहिर। त्यो गर्दाखेरि तिमीले आफ्नै शरीरलाई अवमूल्यन गरिरहेका हुन्छौ, कारण किन तिमी परमेश्वरको नजरमा बहुमूल्य छौ, तिमी आफैले पनि बहुमूल्य ठानेर आफ्नो शरीरबाट, आफ्नो शरीरमा र आत्मामा परमेश्वरको महिमा गर। सबभन्दा सुन्दर कुरा, यदि तपाईँ र मेरो जीवनले परमेश्वरको महिमा भएको छ भने हामीले जीवनको उच्च स्वरूपलाई जिरहेका छौँ। यसलाई मैले योभन्दा अगाडि पनि भनेको थिएँ, म आज पनि भन्छु, अनि यहाँ चाहिँ मानिसहरू धनी भयो भने पनि आफ्नो धनी भयो भने आफ्नो जीवनलाई सफल ठान्छन्, प्रख्यात भयो भने मानिसहरूले आफ्नो जीवनलाई सफल ठान्छन्, सबैले चिने भने, सबैले जाने भने, अथवा शासन गरियो भने, मन्त्री भयो, प्रधानमन्त्री भयो भने चाहिँ मानिसहरूले सफल ठान्छन्। तर विश्वासीको जीवन त्यतिखेर चाहिँ उच्चतम बिन्दुमा सफल हुन्छ जब उसको जीवनले परमेश्वरको महिमा हुन्छ। तपाईँ र मेरो शरीर, तपाईँ र मेरो आत्माले परमेश्वरको महिमा हुन्छ र जब महिमा हुन्छ भने हामीले जीवनको सबभन्दा उच्च बिन्दुमा जीवन जिरहेका हुन्छौँ। उच्च रूपमा हाम्रो जीवन सफल भयो। त्यही भएर याद गरौँ, यो सुन्दर कुरा हो। अनि के हो परमेश्वरको महिमा गर्नु? मेरो जीवनबाट परमेश्वर उचालिनु भएको होस्, मेरो जीवनबाट येशू ख्रीष्ट उचालिनु भएको होस्। तपाईँ र मेरो शरीरबाट, तपाईँ र मेरो आत्माबाट, तपाईँ र मेरो परिवारबाट, तपाईँ र मेरो विवाहबाट, तपाईँ र मेरो सम्बन्धहरूबाट चाहिँ येशू ख्रीष्ट उचालिनु भएको होस्। जब हाम्रा यी दैनिक गतिविधिबाट येशू ख्रीष्ट उचालिनुहुन्छ भने त्यो नै परमेश्वरको महिमा हो। जति हामी हाम्रो जीवनबाट येशू ख्रीष्टलाई उचाल्छौँ, म जे पनि गर्छु येशू ख्रीष्ट उचालिनु भएको होस्, म सङ्गति आउँछु येशू ख्रीष्ट उचालिनु भएको होस्, म भेटी दशंसा दिन्छु येशू ख्रीष्ट उचालिनु भएको होस्, म मेरो व्यापार गर्दै गर्दाखेरि येशू ख्रीष्ट उचालिनु भएको होस्, म मेरो जागिर गर्दै गर्दाखेरि येशू ख्रीष्ट उचालिनु भएको होस्, म मेरो श्रीमतीसँग कुरा गर्दै गर्दा येशू ख्रीष्ट उचालिनु भएको होस्, म मेरो श्रीमानसँग कुरा गर्दा येशू ख्रीष्ट उचालिनु भएको होस्, मैले मेरो छोराछोरीहरूसँग बोल्दाखेरि येशू ख्रीष्ट उचालिनु भएको होस्। जब हामी वचनको कुरा गर्छौँ येशू ख्रीष्टको महिमा हुन्छ। जब हामी भजन स्तुति गाउँछौँ येशू ख्रीष्टको महिमा हुन्छ। जब हामी एकअर्कालाई उत्साह दिन्छौँ, एकअर्कालाई निर्माण गर्छौँ, परमेश्वरको महिमा हुन्छ। जब एउटा श्रीमानले चाहिँ श्रीमतीलाई प्रेम गर्छ, परमेश्वरको महिमा हुन्छ। जब एउटा श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्छन्, परमेश्वरको महिमा हुन्छ। जब छोराछोरीले आफ्नो बाबुआमालाई आदर गर्छन्, परमेश्वरको महिमा हुन्छ। जब बाबुआमाले आफ्नो छोराछोरीलाई प्रेम गर्छन्, परमेश्वरको महिमा हुन्छ। जब हामी स्थानीय मण्डलीमा आएर हात उचालेर गीत गाउँछौँ, आफ्नो दुईवटै कान दिएर परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको महिमा हुन्छ। जब हामी सुसमाचार प्रचार गर्छौँ, परमेश्वरको महिमा हुन्छ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको महिमा हुन्छ। जब तपाईँ र मेरो जिब्रोबाट अनुग्रहमय वचनहरू आउँछन्, कुवचन चाहिँ आउँदैन, कुवचन आउँछ भने परमेश्वरको महिमा हुँदैन, तर अनुग्रहमय वचन, उत्साहपूर्ण वचन, परमेश्वरको महिमा हुन्छ। हेर्नुहोस् न, हाम्रो ओठ, जिब्रो, नाक, कानले, हाम्रो पुरै शरीरले चाहिँ हामी हाम्रो परमेश्वरको महिमा गर्न सक्छौँ। अनि जब परमेश्वरको महिमा, एउटै प्रश्न छ, मैले मुक्ति पाइसकेँ, अनि येशू ख्रीष्टमाथि विश्वास गरेपछि मुक्ति पाइन्छ। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन भने गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ। सबभन्दा पहिलो कुरा मानिसले मुक्ति पाउन जरुरी छ। अनि स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ, त्यो चाहिँ येशू ख्रीष्ट हो, जसमा मुक्ति छ। येशू ख्रीष्टको नामको अर्थ नै परमेश्वर मुक्तिदाता हुनुहुन्छ। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, मुक्ति पाउँछौँ। अनि त्यति मात्र, त्यसपछि चाहिँ मेरो जीवनले परमेश्वरको महिमा भएको छ कि छैन? यदि मेरो जीवनले परमेश्वरको महिमा भइरहेको छ भने मैले उच्च जीवन जिरहेको छु। मेरो जीवनको अर्थ चाहिँ अत्यन्तै अर्थपूर्ण भएको छ। यदि मेरो जीवनले म जिउँदै गर्दाखेरि, म हिँड्दै गर्दाखेरि, म डुल्दै गर्दाखेरि, म कुरा गर्दै गर्दाखेरि परमेश्वरको महिमा भइरहेको छ, येशू ख्रीष्ट उचालिराख्नु भएको छ भने मेरो जीवन सबभन्दा बढी अर्थपूर्ण भइरहेको हुन्छ। अनि जब हामी बिमा न्यायासनमा हुन्छौँ, हामी सेतो न्यायासनमा हुँदैनौँ, सेतो न्यायासनमा अविश्वासीहरू हुन्छ, तर तपाईँ र म विश्वासी, मण्डलीका विश्वासीहरू चाहिँ बिमा न्यायासनमा हुन्छौँ। अनि त्यो व्यक्तिको, त्यो विश्वासीको, त्यो पास्टरको, त्यो मिसनरीको, त्यो श्रीमानको, त्यो श्रीमतीको, त्यो बालबच्चा अथवा त्यो बाइबल कलेजको विद्यार्थीको अथवा त्यो चाहिँ क्वायर लिडरको धेरै इनाम हुन्छ जसले परमेश्वरको महिमा गर्यो। अनि जति हामीले यो जीवनमा परमेश्वरको महिमा गऱ्यौँ, त्यति नै बिमा न्याय आसनमा हाम्रो इनाम पनि बढी हुन्छ। यदि हामीले कम महिमा गऱ्यौँ भने कम इनाम हुन्छ, अनि त्यो चाहिँ हामी चाहँदैनौँ। तर जति हाम्रो जीवनबाट जति बढी महिमा परमेश्वरको भयो, त्यति नै बिमा न्याय आसनमा हाम्रो इनाम बढी हुन्छ। त्यही भएर हामी बिमा न्याय आसनको विषयमा अध्ययन गऱ्यौँ, इनामहरूको विषयमा अध्ययन गरौँ। अनि हाम्रो क्वायर लिडरले इनामको विषयमा अध्ययन गर्न जरुरी छ। हाम्रो पास्टर अगुवाहरूले, हाम्रो मिसनरीहरूले, हाम्रो पास्टरहरूले वाउ, अनि यो जीवन चाहिँ अर्थपूर्ण छ। त्यही भएर याद गरौँ, सबभन्दा पहिलो कुरा परमेश्वरले हाम्रो जीवनलाई बहुमूल्य ठान्नुहुन्छ। दोस्रो कुरा हामी आफैले पनि आफ्नो जीवनलाई बहुमूल्य ठानौँ। अनि तेस्रो कुरा हाम्रो शरीर र आत्माद्वारा परमेश्वरको महिमा गरौँ। यो नै हो परमेश्वरको इच्छा। त्यसैको निम्ति पवित्र आत्मा हामीभित्र आउनुभएको छ। आमेन। परमेश्वरले आशिष दिनुभएको छ। हुन्छ, हामी एउटा गीत गाउँछौँ, अन्तिम प्रार्थना गरेर छुट्न सक्छौँ।
के छ मान्छेलाई?
हुन्छ, चलेर उठ्नेछौँ, महिमा दिनेछौँ, प्रशंसा गर्नेछौँ।
प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु, यो शरीर तपाईँको मन्दिर हो, यो शरीरले तपाईँको महिमा हुन्छ। प्रभु धन्यवाद यो बहुमूल्य कुराको निम्ति कि हाम्रो जीवनबाट तपाईँको महिमा हुन्छ। हामी पृथ्वीमा रहन्जेलसम्म हामीले जिएका समयहरू बहुमूल्य छन्। प्रभु हामी धन्यवाद दिन्छौँ। यस ठाउँमा हामी जतिजना भेला भएका छौँ, प्रभु तपाईँले हामीलाई क्षमा गर्नुभएको छ। तपाईँले क्षमा गर्नुहोस्, तपाईँले मुक्ति दिनुभएको छ, तपाईँले मुक्ति हामीलाई दिनुभएको छ, स्वर्ग दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ। यो सब येशू ख्रीष्टको कारणले गर्दा प्रभु हामी धन्यवाद दिन्छौँ। हामी जतिजना यस ठाउँमा छौँ, हाम्रो चिन्ता फिक्री डरहरूलाई लिइदिनुहोस्, हाम्रा रोग बिरामहरूलाई निको पार्नुहोस्। प्रभु हाम्रा आम्दानीका क्षेत्रहरूमा तपाईँले आशिष दिनुहोस्, परिवारका क्षेत्रहरूमा, सम्बन्धहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्, तपाईँको महिमा भएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ। पास्टर राजनको यो कन्फरेन्सको समयहरू असल भएको होस्, उहाँलाई प्रभु सकुशल फर्काउनु भएको होस्। जुन मिसन ट्रिप प्रभु हुँदैछ, यो मिसन ट्रिपद्वारा तपाईँको महिमा भएको होस्, यो मिसन ट्रिपद्वारा तपाईँको महिमा भएको होस्, तपाईँ उचालिनु भएको होस्। हामीले के गर्छौँ, हामीले के गरेका छौँ, केही होइन प्रभु, तर तपाईँको महिमा भएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ। यो हप्ताभरि हाम्रो समयलाई तपाईँको हातमा राख्छौँ। प्रभु हाम्रो साथमा रहनुहोस्। प्रभु हामीलाई उत्साह दिनुहोस्। प्रभु हाम्रो पीर मर्काहरू बुझिदिनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ। हाम्रा अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्नको निम्ति प्रभु हामीलाई आत्मिक सामर्थ्य दिनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। यो बहुमूल्य समय तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद तपाईँहरू।